जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज डिसेम्बर 19, तदनुसार पुस 4 गते शुक्रबार र आजको वचनको मुख्य खण्ड रहेको छ हिब्रू 2:14 र 15 पद। किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। आजको शीर्षक रहेको छ ख्रीष्टमस स्वतन्त्रताको लागि हो। येशू मानिस बन्नुभयो किनभने एक यस्तो मानिसको मृत्युको आवश्यकता थियो जो मानिस भन्दा पनि माथि हुनुपर्छ। यो देहधारण परमेश्वरले आफैलाई मृत्युको कक्षमा राख्नु थियो। ख्रीष्टले मृत्युको जोखिम उठाउनु भएन, उहाँले मृत्यु नै रोज्नु भएको थियो। उहाँले त्यसलाई अँगाल्नुभयो। यसैका लागि उहाँ आउनु भएको थियो। मर्कुस 10:45ले भने झैँ उहाँ सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। यो कुनै अचम्मको कुरा होइन कि शैतानले येशूलाई क्रुसबाट फर्काउने कोसिस गर्यो, उजाड स्थानमा र पत्रुसको मुखबाट पनि। क्रुस शैतानको विनाश थियो। येशूले कसरी त्यसको विनाश गर्नुभयो? हिब्रू 2:14 भन्छ कि शैतानसँग मृत्युको शक्ति छ। त्यसको अर्थ शैतानसँग मृत्युलाई डरलाग्दो बनाउने क्षमता छ। मृत्युको शक्ति त्यो शक्ति हो जसले मानिसहरूलाई मृत्युको डरद्वारा बन्धनमा राख्छ। यो मानिसहरूलाई पापमा राखिराख्ने शक्ति हो जसले गर्दा मृत्यु डरलाग्दो कुरा बन्छ। तर येशूले शैतानलाई यो शक्तिबाट वञ्चित गर्नुभयो। उहाँले त्यसबाट त्यसको हतियार खोस्नुभयो। उहाँले हाम्रो लागि धार्मिकताको छातीपाता बनाउनुभयो जसले हामीलाई शैतानको दण्डाज्ञाबाट प्रतिरक्षा गर्छ। उहाँले यो कसरी गर्नुभयो? उहाँको मृत्युद्वारा येशूले हाम्रा सबै पापहरू मेटाइदिनुभयो अनि पापरहित व्यक्तिलाई शैतानले दोस्याउन सक्दैन। जब हामी क्षमा पाउँछौँ, हामी अनन्त रूपमा अविनाशी हुन्छौँ। शैतानको योजना परमेश्वरका अनुयायीहरूलाई परमेश्वरको आफ्नै अदालतमा दोस्याएर परमेश्वरको शासनलाई नष्ट गर्नु थियो। तर अब ख्रीष्टमा कुनै दण्डाज्ञा छैन। शैतानको योजना निष्फल पारिएको छ। त्यसको ब्रह्माण्डीय छल विफल पारिएको छ। त्यसको क्रोध हामी सहन सक्छौँ, किनभने हेर, त्यसको विनाश निश्चित छ। क्रुसले त्यसलाई कुल्चेको छ अनि त्यसले चाँडै नै आफ्नो अन्तिम सास फेर्नेछ। ख्रीष्टमस स्वतन्त्रताको लागि हो, मृत्युको डरबाटको स्वतन्त्रता। येशूले बेथलेहेममा हाम्रो स्वभाव लिनुभयो र यरूशलेममा हाम्रो मृत्यु मर्नुभयो, ताकि हामी आज हाम्रो सहरमा निडर रहन सकौँ। हो, निडर, किनभने यदि मेरो आनन्दको सबैभन्दा ठूलो जोखिम हटिसकेको छ भने म किन सानाहरूले त्रसित हुने? तपाईँ कसरी यसो भन्न सक्नुहुन्छ? वास्तवमै म मर्नदेखि त डराउँदिन, तर मेरो जागिर गुमाउनदेखि चाहिँ डराउँछु। होइन, होइन, विचार गर्नुहोस्। यदि मृत्यु अब उसो डर होइन भने हामी स्वतन्त्र छौँ, साँच्चै स्वतन्त्र। सूर्यमुनि ख्रीष्ट र प्रेमको लागि कुनै पनि जोखिम उठाउन स्वतन्त्र। अब उसो हामी चिन्ताको दासत्वमा छैनौँ। यदि पुत्रले तपाईँलाई स्वतन्त्र पार्नु भएको छ भने तपाईँ साँच्चीकै स्वतन्त्र हुनुहुन्छ।